लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्दहरूमा म लामा सङ्गेको तर्फबाट टासी देलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। यो 3-4 दिनको अन्तरालमा मैले हजुरहरूलाई योगफलको जानकारीहरू दिन पाइनँ है, कारण मैले अस्ति युट्युबमा लगाइसकेको थिएँ है, मेरो यो खुट्टाको कारणले गर्दाखेरि है। र आज यो 4-5 दिनको बादमा चाहिँ म अलिकति ठिकै छु भनौँ है, हल्का ठिकै छु। र हजुरहरूलाई फेरि पनि म यो योगफलको जानकारीहरू दिलाउनको निम्ति उपस्थित भइसकेको छु भन्दै अब सर्वप्रथम त म हजुरहरू सबै सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा फेरि पनि स्वागत जनाउन चाहन्छु र साथै भोलिको योगफलहरूलाई सुरु गर्न चाहन्छु है। अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शुक्रबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको फेब्रुअरी 7 तारिक अनि नेपाली महिनाको चाहिँ तपाईँको माघ 25 गते र तिब्बती महिनाको चाहिँ तपाईँको छे च्यु अर्थात् 10 गते भनौँ है, र दशमी भनेर पनि भन्ने गर्दछौँ है। अब यो शुक्ल पक्षको दशमी गुरु पद्मसम्भवको जन्म जयन्ती पर्न गएको रहेछ है। र अब यो छेचु दशमीको दिन चाहिँ हजुरहरूले अब गुरु पद्मसम्भवको जप ध्यान साधनाहरू, ओम ओम वज्र गुरु पद्मसिद्धि हुँ भन्ने मन्त्रहरू जपन गरेमा है, छोकहरू चढाएर पूजापाठहरू गरेमा धेरै राम्रो भएर जानेछ। अब किनभनेदेखिलाई अब गुरु पद्मसम्भव स्वयं आफैले भन्नुभएको छ कि यार्ङो छेचु तिसुङ चुचन यार्ङो शुक्ल पक्षको दशमीमा स्वयं म प्रकट भएको हुनेछु, मलाई सम्झेमा भनेर भन्नुभएको छ है। त्यसै कारणले गर्दाखेरि अब गुरु रिम्पोछे अमर हुनुहुन्छ र दशमीमा सम्झेमा अनि स्वयं गुरु रिम्पोछे प्रकट भएको हुन्छु भनेर भन्नुभएको छ है। र भन्दै अब भोलिको योग फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको साम्य ठेपा पर्न गएको रहेछ है। अब साम्य भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि है, माटो र अग्निको योग पर्न गएको रहेछ। अनि यो योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ यो योग चाहिँ राम्रो योग छैन है। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कुनै पनि शुभ कार्यहरू गर्नु हुँदैन भनेर भनिन्छ। कुनै पनि शुभ कार्यहरू गरेमा असफल भनेर बताएको छ। अनि यस योगमा चाहिँ थालेको कुनै पनि कार्यहरू चाहिँ सफल पार्न चाहिँ अति कष्टकर भएर जानेछ भनेर बताएको छ। यस योगमा चाहिँ शत्रुहरू नाश गर्ने, क्रोधित कार्यहरू जस्तै मेका, सोर, धोक्पाहरू गर्ने कार्यमा चाहिँ प्रयोग गरिँदो रहेछ। र भन्दै अब भोलिको योगको फल दुईटा रहेछ। अनि यस योगको फल चाहिँ कति बजेसम्म रहेछ त भन्दाखेरि चाहिँ यो योगको फल चाहिँ तपाईँको 3 बजेर 48 मिनटसम्म रहेछ दिनको है। अनि 3 बजेर 48 मिनटदेखि चाहिँ साङ्गी ठेपा पर्न जाने रहेछ है। अब साङ्गी भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो, ङी भन्नाले चाहिँ दुई, अब माटो दुईको योग पर्न गएको छ। अनि यो योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ अनि यस योगलाई चाहिँ हामीले सिद्धि योग भनेर पनि भन्ने गर्दछौँ है। अनि यस योग चाहिँ राम्रो योग परेको छ। र यसै योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ तपाईँको गुम्बाहरू निर्माण गर्न भयो है, अनि छ्योतेनहरू मानेहरू निर्माण गर्न भयो, नयाँ घरहरू निर्माण गर्न भयो, अनि नयाँ घरहरूको निम्ति जग्गा जमिनहरू किन्न भयो, विवाहहरू गर्नको निम्ति, कुनै पनि विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति, नयाँ खेतपातीहरू लाउनको निम्ति, व्यापार बिजनेसहरू गर्नको निम्ति भयो, धार्मिक कार्यहरू गर्नको निम्ति, अनि स्थायी कार्यहरू गर्नको निम्ति है, यस्ता कार्यहरू गर्नको निम्ति चाहिँ एकदमै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब अर्को चाहिँ अब भोलिको दिनमा चाहिँ तपाईँको लुथेप पनि पर्न गएको रहेछ है। र लुथेप भन्नाले चाहिँ अब नागको तिथि है, लुदोक र लुथेप भन्ने दुईटा परेको हुन्छ। अनि लुथेप परेको बेलामा चाहिँ अनि नागको पूजाहरू गर्नको निम्ति एकदमै राम्रो योग मानिन्छ। र अब भोलिको दिनमा हजुरहरूले नागको पूजाहरू गरेमा राम्रो हुनेछ। त्यहीमाथि दशमी पनि परेको छ है, अनि लुथेप पनि परेको रहेछ। अब लुथेपको दिनमा चाहिँ लुतोरहरू गर्नको निम्ति, लुसाङहरू गर्नको निम्ति धेरै राम्रो मानिन्छ। र भन्दै अब अर्को चाहिँ अब हामीले नम्गो विषय हेर्नु पर्दाखेरि भोलिको नम्गो च्यु हुन्छ, 10वटा नम्गो हुन्छ। अब ती 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको छ त भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको ची पर्न गएको रहेछ। अब यस नम्गो ची परेको बेलामा चाहिँ मेन गरी चाहिँ कुनै पनि सामाजिक सभाहरू है, पब्लिक मिटिङहरू गर्न हुँदैन भनेर बताइन्छ। र भन्दै अब अर्को चाहिँ हामीले भोलिको यो ल्हासा, सोक्सा, सेसा बारे हेर्नु पर्दाखेरि भोलिको ल्हासा कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार भयो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, छ्याप्तेनहरू गर्न हुने बार भयो है। अनि सेसा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार भयो। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा बारे हेर्नु पर्दाखेरि भोलिको यो ल्हासा, सोक्सा, सेसा चाहिँ कुन कुन ल्होको पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको चाहिँ तपाईँको भेडा वर्ग, बाँदर वर्ग र चरा वर्ग है, लुग्लो, टेलो अनि झ्यालोको चाहिँ ल्हासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ अब साँप वर्ग अनि घोडा वर्ग है, ढिलो अनि तालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। र बाघ वर्ग अनि खरायो वर्ग है, ताग्लो अनि हेलोको चाहिँ सेसा पर्न गएको रहेछ। र भन्दै अब हजुरहरूले यो ल्हासा, सोक्सा, सेसाहरू राम्रोसँगले चिनेर राख्नुहोस् होला, किनभने अब यो ल्हासा हेरेर अब कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न सक्नुहुने हुन्छ है। सोक्सा हेरेर पूजापाठहरू गर्ने हुन्छ, सेसा हेरेर कुनै पनि कार्यहरू गर्न नहुने, आफ्नो बारहरू परेको हुन्छ कुन कुन ल्होको है। अनि यी सम्बन्धित अब हजुरहरूले यो हेरेर गर्न सक्नुहुनेछ है। तर अब यी मात्र नभएर अनि योग फलहरू अरूहरू पनि हेर्न धेरै जरुरी पर्दछ। र भन्दै अब हामीले भोलिको दिनमा पौनापातहरू जानु परेमा भोलिको पौनापातहरू जाने दिशालाई हेर्नु पर्दाखेरि यो शुक्रबारको दिन चाहिँ तपाईँको पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अनि भोलिको दिनमा अब हजुरहरू पौनापातहरू जानु परिहाल्यो भने चाहिँ यी पूर्व दिशा पारेर जानुहोस् होला। र भन्दै अर्को चाहिँ अब हामीले कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छेचु दशमीको दिन चाहिँ कपालहरू काट्नु हुने रहेछ है। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ प्रताप ठुलो भएर जानेछ भनेर बताएको छ। अब अन्तिममा अब हामीले समयबारे हेर्नु पर्दाखेरि भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब यो समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब त्यसै कारणले गर्दाखेरि भोलिको शुभ समयलाई हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति चाहिँ तपाईँको बिहानको 9 बजेको राम्रो रहेछ है। अनि दिनमा तपाईँको 4 बजेको राम्रो रहेछ। अनि बेलुकामा तपाईँको 10 बजेको राम्रो रहेछ। अनि बिहान पाखा 5 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। र भन्दै अब भोलिको यो योग फलहरू यति नै रहेछ। र अब म यो योग फलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योग फलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, मेरो यो च्यानललाई नयाँहरू हुनुहुन्छ भने सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले पनि हेर्नुहुँदैछ, जतिजना पनि हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू, सेयरहरू पनि गरिदिनुहोस् होला है, ताकि अन्य सबै सबैजनाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खाम, ल्हो, इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यी मात्र नभएर अन्य अरू विषयमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। हजुरहरूलाई म कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो, थुजेछे,